यो विजय भनेको देश र जनताले एउटा के अपेक्षा गरेको छ, त्यो अपेक्षाको लागि र देशको परिवर्तनका लागि, नयाँ इतिहास बनाउनको लागि, समृद्धिका लागि नेपाली जनताहरूले र यस निर्वाचन क्षेत्रका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मतदाताहरूले हामीलाई विश्वास गरेर मतदान गर्नुभएको हो र त्यसैको प्रतीक हो।
अब प्रतिबद्धता तपाईँको के छ, के भन्न चाहनुहुन्छ आम मतदाता?
समग्र रूपमा सिन्धुपाल्चोक जिल्लाको आर्थिक, सामाजिक र चेतनाको स्तर लगायतका जे जे पूर्वाधारका विकासहरू गर्नुपर्ने छ त्यसमा हामी प्रतिबद्ध छौँ र सङ्घीय सरकारको स्रोत र साधनलाई र स्थानीय स्तरको आवश्यकतासँग समन्वय गरेर निर्वाचन क्षेत्रमा ल्याएर योजनाबद्ध ढङ्गबाट हामी यहाँका अपेक्षाहरू पुरा गर्छौँ।
तपाईँ संसदमा पहिलोपटक जाँदै हुनुहुन्छ, यहाँको के एजेन्डा बोकेर जानुहुन्छ संसदमा?
यहाँका जनताहरूको आशा र इच्छा आवश्यकताको एजेन्डा मेरो प्रमुख रूपमा संसदमा प्रस्तुत हुनेछ। अब हामीले चुनावको अभियान अन्तर्गत विभिन्न ठाउँमा घर दैलो कार्यक्रममा गयौँ र जनताहरूसँग विभिन्न हामीले बाचाहरू गरेका छौँ र चुनाव जितिसकेपछि हामी जनताको घर दैलोमा हामी र्यालीको रूपमा नजानको लागि हाम्रो पार्टीको केन्द्रको नि सर्कुलर भएको हुनाले र भर्खरै जेनजी आन्दोलनमा 72जना भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ। त्यसको एक वर्षै नहुँदाखेरि हामीले त्यसलाई अभियानको रूपमा, माहौलको रूपमा र पर्वको रूपमा मनाएर जानु पनि ठिक नभएको हुनाले आज हामीले र्यालीको कार्यक्रमहरू त्यो गरेका छैनौँ र हाम्रा यस क्षेत्रका मतदाताहरूलाई भेटेर उहाँहरूले मतदान गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिनको लागि उहाँहरूको बस्ती स्तरमा, बस्ती बस्तीमा हामी फेरि जान्छौँ, हामी आउँछौँ। यहाँहरूलाई यहाँहरूकै मिडिया मार्फत हामी यो कुरा उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र मैले अहिले प्रतिनिधि सभाको यस क्षेत्रको सदस्यको रूपमा जिम्मेवारी लिइरहँदा म अब हिजो एउटा कुनै पार्टी विशेषको मात्रै थिएँ भने अब पार्टीभन्दा माथि उठेर सबैको भावनालाई सम्बोधन हुने गरी, सबैको प्रतिनिधित्व हुने गरी मैले मेरा कार्यहरू गर्नेछु। कामहरू गर्दा मैले कसैलाई पार्टीगत रूपमा, विचारको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा हामी विभेद गर्ने छैनौँ र यो मेरो पनि प्रतिबद्धता हो। विगतमा पार्टीगत रूपमा चाहिँ एक अर्को र आफ्नो र अर्कोलाई जुन छुट्याउने परम्परा थियो त्योभन्दा हामी पृथक छौँ। हामी सबै पार्टीका प्रतिनिधि, सबै जनताहरूको प्रतिनिधि हौँ र हामी कुनै पनि विभेद गर्दैनौँ र सबैको प्रतिनिधि भएको हुनाले मैले सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा हामी योभन्दा मसँगै प्रतिस्पर्धा गर्नुभएका अरू विपक्षी उम्मेदवारहरू, अरू उम्मेदवारहरूको पनि मनोभावनालाई कदर हुने गरी, उहाँहरूको पनि भावनाको सम्मान हुने गरी, उहाँहरूलाई पनि आँचमा ठोस नपुर्याउने गरी, हामी सबै विन विन हुने गरी यो सिन्धुपाल्चोक जिल्लाको समग्र विकासको खाका कोरेर सिन्धुपाल्चोक जिल्लालाई यो देशको एउटा नमुना जिल्लाको रूपमा स्थापित गर्ने र विशेष गरिकन मेरो निर्वाचन क्षेत्रमा यहाँहरूले अनुभूति, परिवर्तनको अनुभूति भएको थाहा पाउने गरी, यहाँहरूलाई अनुभूति हुने गरी परिवर्तन र समृद्धिको खाकाहरू तयार गर्ने मेरो प्रतिबद्धता छ। धन्यवाद।